बालेन्द्र शाहको एउटा उत्तेजक अशिष्ट अभिव्यक्ति सहितको स्ट्याटस आयो।
भविष्यको हाम्रो ड्रिम प्राइम मिनिस्टरको रूपमा सोचेको व्यक्ति लत्तो छाड्दै हिँड्छ भने भक्तसम्म बन्न सकिन्छ, तर अन्धभक्त चाहिँ बन्न सकिँदैन क्या। राम्रो काम गर्दाखेरि राम्रो भनेकै थियो। बालेन शाहलाई काठमाडौँ महानगरपालिकाको गेट बन्द गर्नुपर्छ, गेटै बन्द गर्नुपर्छ।
अहिले
हेर्नुहोस्, अहिले तत्काल उनलाई गेट बन्द गरेर बाहिर राख्नुपर्छ र रातभरि जाँड खाएर चाहिँ घरमा दिनभरि सुतेर बस्यो भनेर बालेन शाहको गेट अगाडि लगेर फोहोर फाल्यो भने के हेर्ने? अब फाल्दै फाल्दैन। हेर्नुहोस्, हिजो उनीहरूले सिकाए होइन, फेरि जनतालाई भेट्दै नभेट्ने महाराजा हो, श्री 3 हो, के हो भने क्या, श्री 3 हो भने क्या, श्री 5 हो भने क्या, राजाले त भेट्थे जनतालाई, उनी को हो क्या? तपाईँ यो कुरा रेकर्डमा राख्नुहोस्, लेखेर राख्नुहोस्। जुन शक्तिले हिजो तपाईँ हामीलाई धर्मको नाममा जुदायो, जुन शक्तिले तपाईँ हामीलाई अस्ति 23 र 24 गते उमेरको आधारमा जुदायो, जेनजी भन्यो, जेन एक्स भन्यो, जेन वाई भन्यो, जेन अल्फा भन्यो, परिवारै फुटाइदियो क्या। हेर्नुहोस्, परिवारैभित्र पनि फुट्ने परिस्थिति भयो नि, उमेरले चाहिँ परिवार फुटाइदियो। त्यही शक्तिले अब जातको आधारमा देशमा फेरि एकचोटि रक्तपात गर्दैछ। अनि यहाँ ठ्याक्कै बालेन शाहको स्ट्याटसमा नस्लीय चिन्तन देखिया छ। उनको स्ट्याटस यति नस्लवादी स्ट्याटस छ कि उनले त्यहाँ काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासपा 5वटा दललाई जोड्नु भएको छ, भारत, चीन, अमेरिकालाई मुछ्नु भएको छ, तर मधेसवादी दललाई उहाँले त्यहाँ जोड्नु भएको छैन।
त्यस्तै डाक्टर निकोलस भुसालले सरकारका प्रधानमन्त्री र गृहमन्त्रीलाई खुल्ला चुनौती दिँदै हिजो फेरि उनी माइती घरमा आन्दोलन गर्न अहिले जाँदा जाँदै त्यहाँ एकदम धरपकडको परिस्थिति भएको छ। दुर्गा प्रसाई फेरि कस्तो अभियान गर्दैछन्, रमिता फेरि देखाउँदैछन् कि यो देशलाई भड्खालोमा हाल्नेतिर लाग्दैछन्।
अब हेर्नु, सबै
रक्षा बमलाई मन्त्री बन्न रोकेको सुदन गिरिङको भिडियो अडियो भनेर एउटा सार्वजनिक भइरहेछ।
म र मेरो कि म हुन पर्यो कि भने मैले सिफारिस गरेको मान्छे हुन पर्यो, होइन भने बालेन शाहले दबाब दिनुपर्ने कारण के? प्रधानमन्त्रीलाई उनको आन्दोलन हो, यो बालेनले गरे आन्दोलन हो।
राजनीतिक विश्लेषक हेमन्त सेढाई हुनुहुन्छ, सर स्वागत छ।
धन्यवाद, नमस्कार।
मध्यरातमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको एउटा उत्तेजक अशिष्ट अभिव्यक्ति सहितको स्ट्याटस आयो र त्यो स्ट्याटस हेर्दाखेरि त्यसमा आक्रोश मात्रै देखिँदैन थियो। यो राजनीतिप्रतिको वितृष्णा पनि हो कि आफूले केही गर्छु भन्दा भन्दै देखा परेको फ्रस्ट्रेसन पनि हो कि, तर त्यो स्ट्याटस आएको 10-15 मिनटमा त्यो डिलिट भयो। तर त्यो स्ट्याटसको अहिले सर्वत्र बजारभरि आलोचना पनि छ, चर्चा पनि छ। तपाईँले कसरी हेर्नुभयो?
अब विगतका दिनहरूमा पनि बालेन शाहको स्ट्याटस नआएको होइन र उनको स्ट्याटस प्राय गरी शुक्रबारको राति र शनिबारको राति आउने गरेको थियो र हरेक स्ट्याटसहरू जो उत्तेजक हुन्थे होइन र केही चाहिँ फेरि गम्भीर प्रकृतिका पनि हुन्थे। ती स्ट्याटसहरू आउँदाखेरि शुक्रबार र शनिबारको राति आउने कारणले गर्दाखेरि आम नागरिकमा के आशंका हुन्थ्यो भन्दा शुक्रबार आउने बित्तिकै आज बालेनको स्ट्याटस आउँछ, शनिबार आउने बित्तिकै आज बालेनको स्ट्याटस आउने पालो हो, आज किन आएन भन्ने टाइपको चाहिँ तपाईँको चाहिँ एउटा प्रश्न हुन्थ्यो के होइन, र त्यो पर्खाइ पनि हुन्थ्यो, कस्तो स्ट्याटस आउने होला आज भन्ने। र कतिपय उनका आलोचकहरूले त्यति बेला पनि के भन्थे भन्दा आज शुक्रबार छ, गुड फ्राइडे होइन, उनी चाहिँ तपाईँ पिउँछन् अथवा तान्छन् अनि त्यो नसाको सुरमा स्ट्याटस लेख्छन् भनेर उनका त्यति बेलाका होइन आलोचकहरूले, विरोधीहरूले ती कुराहरू गर्थे। र हामीले त्यति बेला चाहिँ त्यो होइन होला भनेर चाहिँ भन्ने गर्थ्यौँ, किन भन्दा उनले अलिअलि काम पनि गरेर देखाएका थिए, फेरि गरेको कामलाई त गरेको पनि भन्नुपर्छ होइन। त्यस कारणले गर्दा अहिले हामीले त्यो स्ट्याटसमा भन्दा पनि त्यो काममा हेरौँ न भनेर भन्थ्यौँ। तर पछिल्लो समयमा उनका स्ट्याटसहरू यति उत्तेजक, अशिष्ट, अशोभनीय र त्यो एउटा महानगरको प्रमुखको हैसियतले हेर्नुहोस्, जुन ओहदा र जुन कुर्सीमा उहाँ हुनुहुन्छ त्यो कुर्सीमा बसेर र त्यो कुर्सी सम्हालेको व्यक्तिले बोल्नै नहुने अशिष्ट भाषा उहाँले बोल्न थाल्नुभयो। हेर्नुहोस्, अब हामीले उहाँले जे जे बोल्नुहुन्छ सबै कुरालाई छुट दिँदै जाने हो भने समाजमा अराजकता झन् मौलाउँदै जान्छ र यस्ता किसिमको अशिष्ट भाषा शैली होइन, र एकले अर्कालाई गाली गर्ने, धुत्कारने, यो प्रवृत्तिको विकास हुँदै जान्छ। त्यस कारणले गर्दाखेरि पछिल्ला उनका स्ट्याटस जो सिंहदरबार जलाउँछु भन्ने कुरादेखि लिएर अस्ति जेनजी प्रदर्शनमा त्यो ततममको स्ट्याटस, अघिल्लो दिन उत्तेजित बनाउने हिसाबको स्ट्याटस र हिजो बेलुकाको स्ट्याटस, यी स्ट्याटसहरूले चाहिँ के देखाउँछ भन्दा अब बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर भन्दा पनि उनी चाहिँ एउटा समाजलाई उत्तेजित बनाउने उच्छृङ्खल गतिविधिमा चाहिँ तपाईँको चाहिँ सहयोगी भूमिका निर्वाह गर्ने र अन्तत्वगत्वा उनी चाहिँ एउटा मेयरको त्यो कुर्सीमा बस्न पनि नालायक पात्र हुन् कि भन्ने सम्मको चाहिँ प्रश्न अहिले सिर्जना गरेको छ। किन म यो भनिरहेको छु भन्दा कुनै बेला हामीले पनि आइडियलको रूपमा हेर्नुहोस्, एउटा पुस्ता मात्रै होइन, जति बेला उनी काठमाडौँ महानगरपालिकाको मेयर भएर चाहिँ तपाईँको चाहिँ कुर्सीमा आसीन भए र काम कारबाही सुरु गरे, जेन जेड पुस्ता, जेन वाई पुस्ता, जेन एक्स पुस्ता र त्यति मात्रै होइन, अहिलेको जेन अल्फा पुस्ताले पनि उनीलाई चाहिँ विश्वास गरेको, आइडल मानेको पात्र थिए। अब आइडल मानेको पात्रले नै बाटो बिराएपछि हेर्नुहोस् है, अब त्यसले समाजमा कुन किसिमको चाहिँ तपाईँको चाहिँ एउटा पर्सेप्सन सिर्जना हुन्छ, समाजलाई कतातिर लान्छ र एउटा कार्यपालिकाको चाहिँ तपाईँको चाहिँ यो चाहिँ महानगरपालिकाको प्रमुखले यो किसिमको भाषा शैली प्रयोग गरेर बोलिरहँदाखेरि त्यसले सन्देश के जान्छ, यो चाहिँ गम्भीर पाटो हो। अर्को पाटो, मान्छेले चाहिँ तपाईँको चाहिँ खान्छ, ठिक छ होइन, चाहिँ तपाईँ उसको आफ्नो व्यक्तिगत जीवन पनि हुन्छ होइन, एउटा सार्वजनिक पद धारण गरेको व्यक्तिको पनि त व्यक्तिगत जीवन हुन्छ, त्यो पनि भनौँला हामी, त्यहाँसम्म पनि छोडिदिउँला। तर बेहोसी ढङ्गले खाएर मध्यरातमा स्ट्याटस आउँछ भने त, र म मात्रै ठिक अरू सबै बेठिक भनेर सत्तो शराब गरेर चाहिँ त्यो किसिमको स्ट्याटस आउँछ र अशिष्ट शब्द प्रयोग हुन्छ भने त यहाँ त अहिले किन बोल्न सकिरहेको छैनन् एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा, रासोपा होइन, चाहिँ तपाईँको चाहिँ भारत, चीन, अमेरिका दूतावासको किन विज्ञप्ति आएको छैन? मलाई त्यो आश्चर्यचकित लागेको छ। होइन भने त्यो शब्द जुन उनले प्रयोग गरे हामी मिडियामा प्रयोग गर्न पनि सक्दैनौँ, किन भन्दा त्यो अश्लील शब्द हो। हेर्नुहोस्, त्यो शब्द उनले प्रयोग गरेर देशभित्रका राजनीतिक दल मात्रै होइन, हेर्नुहोस् विदेशी हाम्रो मित्र राष्ट्रदेखि लिएर चाहिँ अमेरिकासम्मलाई चाहिँ उनले गाली गरेका छन्। यहाँ त सिधाको सिधा चाहिँ तपाईँको उनलाई मानहानिको मुद्दा लाग्छ। हेर्नुहोस्, कुनै पनि पार्टी नराम्रो भन्ने हुँदैन के। हेर्नुहोस्, पार्टी नराम्रो होइन नि, पार्टीभित्रको नेता नराम्रो होला होइन, फलानु नेताले गल्ती गर्यो भन्ने होला, काङ्ग्रेसभित्रको नि फलानु फलानु गल्ती गर्यो भन्ने होला, एमालेभित्रको फलानु फलानु भन्ने होला, माओवादीभित्रको होइन, राप्रपाभित्रको, तर चाहिँ तपाईँको चाहिँ पार्टी नै बेठिक होइन, देशै बेठिक, भारतै बेठिक, चिनै बेठिक, अमेरिकै बेठिक, अझै अश्लील शब्द प्रयोग गरेर भनेपछि पछाडि त यसले त भू राजनीति हिसाबले पनि नेपाललाई कुन ठाउँमा पुर्याउँछ। किन भन्दा काठमाडौँ महानगरपालिका भनेको एउटा छुट्टै राज्य जस्तो हो। हेर्नुहोस्, र एउटा चाहिँ तपाईँको चाहिँ यहाँको मेयर भनेको चाहिँ तपाईँको चाहिँ देशको पहिलो महानगरपालिका, त्यहाँको मेयरले बोल्दाखेरि त्यसमाथि पनि उनको सोसल मिडियाको प्रभाव हेर्नुहोस् कि यसले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ एउटा चाहिँ बहसको विषय बनाइसकेको छ। त्यस कारणले गर्दाखेरि दिनभरि चाहिँ भट्टीमा जाँड खाएर होइन, अनि त्यस पछाडि मध्यरातमा घर फर्किने, अनि स्ट्याटस लेख्ने, अनि त्यो बेसुरको तालमा स्ट्याटस लेख्ने र अनि फेरि डिलिट गर्ने। सिंहदरबार जलाइदिन्छु भने त्यो स्ट्याटस नि व्यापक आलोचना भयो, डिलिट गरे। हेर्नुहोस्, अब अहिले सबै पार्टी र चाहिँ तपाईँको चाहिँ भारत, चीन, अमेरिका माथि उनी खनिए अनि स्ट्याटस डिलिट गरे। अब हामी त कस्तो बाध्यात्मक परिस्थितिमा आइलाग्यौँ भने अहिले दिनभरि अर्को एउटा चाहिँ तपाईँको चाहिँ धुवाको तालमा गाली गर्दै हिँड्छ। हेर्नुहोस् है, रात परे पछाडि अर्को फेरि चाहिँ तपाईँको चाहिँ तरल पदार्थ खान्छ कि धुवाँ खान्छ अथवा दुइटै खान्छ कि होइन, हो मापसे गापसे दुवै गर्छ कि के गर्छ थाहा छैन, फेरि चाहिँ नसाको तालमा रातभरि पनि सुत्न दिँदैन, दिनभरि एउटाले सुत्न दिँदैन, रातभरि अर्को सुत्न दिँदैन।
नसाकोमा भनौँ न,
यहाँ यो डक्टर र इन्जिनियरले हेर्नुहोस् है, तपाईँ हामीलाई चाहिँ तपाईँको चाहिँ यो शान्ति नै बिथौला जस्तो भइसक्यो क्या।
हेर्नु
यो नसा चाहिँ जसले खाए पनि लाग्दो रहेछ भनेर अहिले रमाइलो मतलब कमेन्ट पनि ट्रोल पनि भइरहेछ।
ल, हेर्नुहोस् त, ट्रोल भइरहेछ क्या, हेर्नुहोस्। र अर्को संवेदनशील कुरा चाहिँ एउटा पाटो त भयो, अर्को संवेदनशील कुरा चाहिँ प्रायःजसो बालेन शाह आफ्नो गाडी आफूले ड्राइभ गर्छन्। पत्रकार मन्जु कार्की जो त्यही रेस्टुरेन्टमा बसेर परिवारसँग चाहिँ तपाईँको सेलिब्रेट गरिरहनु भएको थियो, उहाँले भनेअनुसार एकजना हिरोइनको श्रीमानसहित त्यहाँ उपस्थित भएको देखिन्छ एउटा, र बालेन शाहसहित 4-5 जना चाहिँ कौसीमा बसेर होइन चाहिँ त रक्सी थपी थपी होइन बारम्बार रक्सी थपेर खाएको उनले देखेको र उनले फोटो समेत अहिले सार्वजनिक गरेका छिन्। उनी त्यहाँ पुगेको फोटो, उनको बच्चा सानो भिडियो त्यहाँ पनि सार्वजनिक भएको छ। उनले चेतावनी र चाहिँ तपाईँको दिँदै के भनेका छिन् भन्दा, मलाई गाली गर्नुभन्दा पहिला त्यहाँ त्यो रेस्टुरेन्टमा गएर, संस्कार भन्ने रेस्टुरेन्टमा गएर बालेन शाह लगायतको टिमले दिनभरि दारू खाएको थियो कि थिएन, त्यो सीसीटीभी फुटेज हेर न उनले भनिरहनु भएको छ। भने योभन्दा ठुलो प्रमाण के भयो एउटा। अनि प्राय उनी ड्राइभर राख्दैनन्, आफै गाडी चलाएर हिँड्छन्। अनि महापसी गरेर पनि उनी आफैले ड्राइभ गरेर घर आएको हो भने उनलाई यो ढङ्गबाट अनुसन्धान हुनुपर्छ पर्दैन? एउटा महानगरपालिकाको प्रमुख महापसै गरेर ड्राइभ गरेर घर आएको रहेछ भने त उनलाई त सीसीटीभीको फुटेज हेरेर पनि चाहिँ तपाईँको चाहिँ कारवाही गर्नुपर्छ नि, कि पर्दैन? यदि एउटा ठुलो मिडिया हाउसको छोरोले 8-10 वर्ष अगाडि यसरी नै चाहिँ तपाईँको चाहिँ रातभरि मादक पदार्थ सेवन गरेर माइतीघर मण्डलमा गाडी उट्टाङटाङ बनाए जस्तो होइन, आफू पनि घाइते अरूलाई पनि घाइते हुने गरी गाडी उट्टाङटाङ बनाए जस्तो काठमाडौँ महानगरपालिकाको मेयरले पनि दुर्घटना भन्ने कुरो त बाजा बजाएर आउँदैन नि। हेर्नुहोस्, सडकमा हिँडेका उनीहरूलाई हान्न सक्थ्यो, अर्को गाडीसँग गएर ठोकिन सक्थ्यो होइन, अनि आफै पनि दुर्घटना भएर चाहिँ तपाईँको चाहिँ जीवधनको क्षति हुन सक्थ्यो भने यो एङ्गलबाट अनुसन्धान गर्न पर्छ कि पर्दैन? हेर्नुहोस्, यदि साँच्चै नै, किन भन्दा उनी जोमसोमतिर जाँदाखेरि पनि आफूले ड्राइभ गरेको देखिन्छ, पोखरातिर अस्ति मात्रै गयो फेवातालतिर घुमेर आए उनी आफूले ड्राइभ गरेको देखिन्छ, सौरातिर जाँदा पनि आफूले ड्राइभ गरेको देखिन्छ, हेर्नुहोस् है, चितलाङतिर जाँदा पनि आफूले ड्राइभ गरेको देखिन्छ। त्यस कारणले गर्दा महानगरपालिकाको काम कारबाही हुँदाखेरि सरकारी ड्राइभर हुन्छ। हेर्नुहोस्, जुन दिन चाहिँ कार्यालय लाग्छ, कार्यालय नलागेको दिन त उनको ड्राइभर हुँदैन। अब हिजो उनको ड्राइभर थियो कि उनी आफैले ड्राइभ गरेका थिए, यो विषयमा अनुसन्धान गरेर तुरुन्त सार्वजनिक चाहिँ तपाईँको चाहिँ यो चाहिँ सवारी साधन ऐन र चाहिँ तपाईँको यो मापसे यो गापसे के के पसे हो, हेर्नुहोस् के के खाना भ्याएको हो। अब एउटा मात्रै पदार्थले त यस्तो भएको होइन होला भनेर भनेका छन् है मान्छेले, होइन? मान्छेले कतिसम्म भनेका छन् भन्दा त्यहाँ कमेन्टमा चाहिँ तपाईँको चाहिँ एक सरको दुनियाँ अर्को भनिरहेछन्, के हो यो? हेर्नुहोस्, हामी जान्दैनौँ, हेर्नुहोस् हामीले त त्यो अनुभव पनि गरेका छैनौँ होइन। त्यस कारणले गर्दाखेरि अब यो एङ्गलबाट पनि अनुसन्धान हुनपर्छ। र अर्को अझै उनको स्ट्याटस यति नस्लवादी स्ट्याटस छ कि उनले त्यहाँ काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासपा 5वटा दललाई जोड्नु भएको छ, भारत, चीन, अमेरिकालाई मुछ्नु भएको छ, तर मधेसवादी दललाई उहाँले त्यहाँ जोड्नु भएको छैन। यदि यो देश बिगारेको हो भने त मधेसवादी दलले पनि त बिगारेको हो। हेर्नुहोस्, मधेसवादी दलहरू पनि त अहिले प्रशस्त छन्, छैनन्? रासपाको उदय जुन समयमा भयो त्यही समयमा पनि त मधेसवादी दल त धेरै उदय भएको छन् नि, होइन? सिके राउतको दल उदय भएको छ, रेशम चौधरीको दल उदय भएको छ, होइन? ती दलहरूभित्र पनि विवाद छ, छैन र? अहिले रञ्जिता श्रेष्ठ विवादमा पर्नु भएको छ, अख्तियारमा मुद्दा परेको छ, होइन? सिके राउतको दल अझ चाहिँ तपाईँको चाहिँ अझै मधेसलाई आजको यो परिस्थितिमा पुर्याएको त राजेन्द्र महतो, महन्त ठाकुर र चाहिँ तपाईँको चाहिँ यी उपेन्द्र यादवहरूले हो, शरद सिंह भण्डारीहरूले हो, होइन? भने उहाँले एमाले, काङ्ग्रेस, माओवादी, रासपा र राप्रपा समेतलाई छुने। हेर्नुहोस्, अस्ति भर्खर जन्मिएको रासपा जो सरकारको नेतृत्व गरेको छैन उनलाई पनि त्यो शब्द प्रयोग गर्ने, तर मधेसवादी दलहरूलाई चाहिँ नछुने भनिसकेपछि यहाँ नस्लीय चिन्तन पनि उहाँमा देखिन्छ। हेर्नुहोस्, नस्लीय हिसाबले पनि उनले चाहिँ फेरि समाजमा एउटा विखण्डन ल्याउन खोजेको जस्तो त्यो पनि एउटा भान हुन्छ। त्यसले गर्दा हामीले यो कुरालाई हेर्नुहोस् है, यो चाहिँ खाए त के भयो, होइन, आफ्नो पैसा खाए उनको प्राइभेट जिन्दगी हुँदैन र भनेर मात्रै हुँदैन।
हिजो बेलुका दुर्घटना भएर हताहती परिस्थिति भएको भए के हुन्थ्यो? हेर्नुहोस्, त्यो एउटा चाहिँ तपाईँको चाहिँ पक्षबाट अनुसन्धान गर्नुपर्छ। अर्को, दलमाथि यो ढङ्गले उनले चाहिँ आरोप लगाइरहँदाखेरि उनको आफ्नो चाहिँ भूमिका चाहिँ के छ त अहिले? हेर्नुहोस्, उनीमाथि पनि त प्रश्न चिन्ह उठ्या छ।
जस्तो काठमाडौँ महानगरपालिकामा एउटा वैकल्पिक नेतृत्व, वैकल्पिक शक्ति चाहिँ उदाउन सक्छ अथवा एउटा व्यक्तिले काम गर्न सकिन्छ भन्ने जुन उत्साह उमङ्गका साथ उनी विजय भएर महानगरपालिकामा प्रवेश गरेका थियो, त्यो सँगै अहिले जुन किसिमको यो फ्रस्ट्रेसन लेभलै होला, यो फ्रस्ट्रेसनै जुन किसिमले देखिँदैछ कि यो व्यक्तिले एउटा क्षमता भएर नि आफूले काम गर्न सक्दो रहेछ र यो परिस्थिति आउँदो रहेछ, या यो चाहिँ मान्छे त्यो पदमा पुगेपछि चाहिँ आफै लत्त छोड्दो रहेछ, के हो?
अनि यस्तो हामीले पटक पटक यो विषयमा पनि बहस गरेका छौँ कि उनले महानगरपालिकाभित्र छुट्टै लिफ्टको प्रयोग गर्ने, हेर्नुहोस्, आम नागरिकलाई भेट्दै नहेर्ने, हेर्नुहोस् है, जनतासँग कहिले पनि नजोडिने, जनता अथवा उनका मतदाता गएर कुरेर बसेका हुन्छन्, 4-5 घन्टा कुर्छन्, उनी चाहिँ तपाईँको चाहिँ ढोका लाएर भित्र बस्छन्, पछाडिपट्टि ढोकाबाट भाग्छन्। हेर्नुहोस् उनको प्रवृत्ति के। त्यस पछाडि उनले मन लागेको ठाउँमा फेरि उनका मन लागेका चाहिँ आफ्ना साथी साथीहरूसँग राम्रै रमाइलो पनि गरिरहेको पनि हुन्छन्। हेर्नुहोस्, अनि यत्रा जनताको साथ समर्थन हुँदा त त्यो व्यक्ति जसलाई आम युवा पुस्ताले, युवा पुस्ता मात्रै होइन क्या, Gen X, Gen Z, Gen Y र जेन अल्फा पुस्ताले समेत एउटा ड्रिम प्राइम मिनिस्टरको रूपमा, भविष्यको हाम्रो ड्रिम प्राइम मिनिस्टरको रूपमा सोचेको व्यक्ति लत्तो छाड्दै हिँड्छ भने अब हेर्नुहोस्, भक्तसम्म बन्न सकिन्छ तर अन्धभक्त चाहिँ बन्न सकिँदैन क्या। हिजो हामीले होइन र भने क्या, हामीले नै फुटपाथ बढाउँदाखेरि क्या बात भने होइन र, होइन, पार्किङको व्यवस्थापन गर्दाखेरि हामीले नि क्या बात भने होइन र, सुकुम्बासी समस्या चाहिँ समाधान गर्ने बाटो अपनाउँदाखेरि पहिला व्यवस्थापन अनि विस्थापन भनेर हामीले नै सूत्र दिएको, अनि त्यही अनुसार काम गर्न खोज्दाखेरि हामीले नै क्या बात भने होइन र। अनि न्यु रोडको त्यो फुटपाथ व्यवस्थापन गरेर न्यु रोडका चाहिँ तपाईँको त्यति घरहरूमा एकै किसिमको कलर लगाउँदाखेरि हामीले नै यो चाहिँ हिजोका पुरानो चाहिँ तपाईँको चाहिँ हाम्रो परम्परा संस्कृति झल्क्यो, राम्रो काम गर्यो भने होइन र। ढुङ्गे धाराहरू उत्खनन गर्दाखेरि हामीले नै राम्रो गर्यो भने हो नि त। त्यस कारण हामीले राम्रो काम गर्दाखेरि राम्रो भनेकै थियौँ। त्यस कारणले गर्दा एउटा हामीले ड्रिम प्राइम मिनिस्टरको रूपमा, हाम्रो फ्युचर प्राइम मिनिस्टरको रूपमा चाहिँ आम जनताले हेरे, उनलाई चाहिँ त्यसरी बुझे। तर उनी आफैले त्यो जुन चाहिँ तपाईँको चाहिँ सत्ता अथवा चाहिँ अब कुर्चीको उन्माद होला, त्यो कुर्चीको उन्मादमा चाहिँ तपाईँको जे पनि गर्न थाले भने पछाडि अब हामीले कसरी चाहिँ उनलाई स्वीकार गर्न सक्छौँ? अनि जससँग अपेक्षा गरिएको छ, अपेक्षा गरेको पात्र पनि यसरी चाहिँ तपाईँको चाहिँ बरालिँदै हिँडिसके पछाडि, गन्तव्यविहीन भएर हिँडिसके पछाडि होइन, चाहिँ तपाईँको चाहिँ झल्लु टाइपले भनौँ न, त्यसरी हिँडिसके पछाडि अनि कसरी चाहिँ तपाईँको चाहिँ जनताले विश्वास गर्ने? आजै हेर्नु न, आज तपाईँले काठमाडौँ महानगरपालिकाको 32वटा वडाका जनतालाई यदि हाम्रो निर्वाचन प्रणालीमा नि राइट टु रिकलको व्यवस्था हुन्थ्यो भने आजै काठमाडौँ महानगरपालिकाको 32वटा वडाको जनताले बालेन शाहलाई राइट टु रिकल भनेर उनको ठाउँमा अर्को व्यक्ति नियुक्ति गर्ने परिस्थिति हुन्थ्यो। आजको परिस्थिति त्यो छ। हेर्नुहोस्, तपाईँ चोक चोकमा जानुहोस् त, अहिले हिजो बेलुकाको गतिविधिबाट बालेन शाहको बचे खुचेको हेर्नुहोस् त्यो सम्पूर्ण लोकप्रियता ध्वस्त भएको छ। रुटिन अफ नेपाल बन्द हेर्नु भयो नि तपाईँले होइन, रुटिन अफ नेपाल बन्दले आजसम्म बालेन शाहको गल्ती कमजोरीलाई समाचार बनाउँथ्यो, तपाईँले देख्नु भएको थियो? आज समाचार बनायो र रातिको स्ट्याटसको कारणले गर्दा, त्यो कन्ट्रोभर्सियल स्ट्याटसको कारणले गर्दाखेरि बालेन शाहको व्यापक आलोचना भनेर उनले इङ्ग्लिसमा पोस्ट गरेको छ रुटिन अफ नेपाल बन्दले 2-3 घन्टा अगाडि। हेर्नुहोस्, भनेको रुटिन अफ नेपाल बन्द समेत लेख्न बाध्य भयो क्या बालेन शाहको त्यो हरकत देखेर। हेर्नुहोस्, त्यही म अहिले के सम्झिरहेको छु भन्दा म खालि त्यो चाहिँ तपाईँको चाहिँ आक्रोशमा मात्रै छैन क्या, मैले विवेक गुमाएको छैन क्या, मैले मात्र के भनिरहेको छु भन्दा यस्तो परिस्थितिमा त अघि 12 बजेसम्मको न्युज अनुसार त बालेन शाह मेयर चाहिँ तपाईँको चाहिँ काठमाडौँ महानगरपालिका मेयर कार्यालयमा प्रवेशै गरेका छैनन्।
होइन। अब हिजो राति 12 बजीसम्म अनिदो भए मान्छे रातभरि चाहिँ तपाईँको छटपट्टि भयो होला, अब निन्द्रा परेको छैन र दिनभरि सुत्ने होला। हेर्नुहोस्, अब अहिले गयो कि के थाहा छैन, तर यदि साँच्चै काठमाडौँ महानगरपालिकाका 32वटा वडाका चाहिँ वडा अध्यक्षहरू होइन चाहिँ तपाईँको चाहिँ एउटा विधि पद्धति सिस्टममा लड्ने हो भने बालेन शाहलाई काठमाडौँ महानगरपालिकाको गेट बन्द गर्नुपर्छ, गेटै बन्द गर्नुपर्छ।
अहिले।
हेर्नुहोस्, अहिले तत्काल उनलाई गेट बन्द गरेर बाहिर राख्नुपर्छ र हिजोको कुरा के हो भने स्पष्टीकरण लिनुपर्छ। हेर्नुहोस्, र प्रधानमन्त्रीज्यूले पनि, अब सुशीला कार्कीज्यूले पनि छोरा भन्ने होइन, हेर्नुहोस् प्रधानमन्त्रीको त्यो बालुवाटारको गेट पनि बन्द गर्नुपर्छ। हेर्नुहोस्, छोरा भनेर हुन्छ र? छोराको हरकत त्यो भइसके पछाडि आफ्नै छोरा भन्ने हुन्छ र? अस्ति सुशीला कार्कीज्यूले भन्नुभयो होइन, भ्रष्टाचारी त्यो चाहिँ तपाईँ ठहर भयो भने मेरो मरेको बाउलाई पनि म ल्याएर चाहिँ जेलमा हाल्थेँ भने होइन र? अनि छोराको यो हरकत देखिसके पछाडि छोरालाई पलटेर ढोका खोल्नुहुन्छ? हेर्नुहोस्, सिंहदरबारको ढोका बन्द गर्नुपर्छ र काठमाडौँ महानगरपालिकाको ढोका बन्द गर्नुपर्छ र तुरुन्त अर्को निर्वाचन गरेर चाहिँ अर्को मेयर नियुक्ति गर्नुपर्छ। त्यो हिम्मत चाहिँ वडा अध्यक्षहरूले राख्नुपर्छ। यसरी जे मन लाग्यो त्यही गर्न पाइन्छ। तपाईँ अहिले हेर्नुहोस् त चोक चोकमा, अहिले चोक चोकमा हेर्नुभयो भने चाहिँ तपाईँको चाहिँ बालेन शाहको त्यो हिजोको स्ट्याटस हेर्नुहोस् र चाहिँ विगतका चाहिँ त पनि उनका चाहिँ ती गतिविधिहरू र जेनजी आन्दोलनमा उहाँको भूमिका, यी सबै कुराले चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ गर्मागर्मी बहसको विषय बनाएको छ। हेर्नुहोस्, यो त आन्तरिक कुरा थियो नि। बालेन शाहभन्दा त 100 गुणा ज्योति मगर ठिक भन्न थालेका छन्, राजनीतिक व्यक्ति रहेछन् भन्न थालेका छन्। हेर्नुहोस्, ज्योति मगरको स्ट्याटस पढ्नु त कति राजनीतिक स्ट्याटस छ। बालेन शाहभन्दा 100 गुणा राजनीतिक व्यक्ति चाहिँ, राजनीति बुझेको व्यक्ति चाहिँ ज्योति मगर रहेछन् भनेर ज्योति मगरको चाहिँ तपाईँको चाहिँ स्ट्याटस मान्छेले सेयर गरिरहेछन्।
अब अहिले यस्तो,
यो परिस्थिति किन सिर्जना भयो?
अब फोहोर व्यवस्थापनमा उनी मेयर बनेर आउँदाखेरि फोहोर व्यवस्थापनको ठुलो चुनौती थियो। उनी आफै बञ्चरे डाँडा गएर त्यहाँका स्थानीयसँग भेटघाट गरेर केही प्रतिबद्धताहरू गरेर आए। त्यस पछाडि अहिलेसम्म समस्याको समाधान हुन सकेन। फेरि काठमाडौँमा फोहोर नउठ्ने परिस्थिति भएपछि, त्यहाँ अवरोध भएपछि कुलमान घिसिङ उहाँ सहर विकास मन्त्रालयको नि जिम्मेवारी पाउनुभएको हिसाबले उहाँ पनि गएर अहिले फोहोर व्यवस्थापनको लागि उहाँले पहल गर्नु परेछ। तर बालेन शाह गएर त्यहाँ स्थानीय समूह उभिन सक्नु भएन भनेपछि अब कहाँ पुग्यो?
अब हेर्नुहोस्, विषयवस्तु कहाँ पुग्यो भने अस्ति सहर विकास मन्त्रालयमा बञ्चरे डाँडाका स्थानीयहरूसँग नेपाल सरकारले कर्मचारीको तर्फबाट चाहिँ त्यहाँ वार्ता गरियो। हेर्नुहोस्, वार्तामा बञ्चरे डाँडाका स्थानीयहरूले बालेन शाहलाई खोजे। हेर्नुहोस्, काठमाडौँ महानगरपालिका प्रमुख खै भने। हेर्नुहोस्, उनी उपत्यकाको मेयरहरूको फोरममा पनि जाँदैनन्। हेर्नुहोस् है, उपत्यकाका मेयरहरूको फोरम एउटा छ, त्यो फोरममा पनि उनी भाग लिन जाँदैनन्। यता बञ्चरे डाँडाका चाहिँ फोहोर व्यवस्थापन गर्न पर्यो भनेर त्यहाँका स्थानीयहरू डेलिगेसन लिएर आउँछन्, उनी महानगरपालिकाको कार्यालयमा पनि भेट्दैनन् अनि मिटिङमा पनि आइदिँदैनन्। हेर्नुहोस्, सबै कुरा चाहिँ उनले दायित्व बिर्सिया छन्। अब हिजोका दिनमा होइन त्यो फोहोर व्यवस्थापन गर्न नेपाल सरकारले सहयोग गरेन भनेर उनले नेपाल सरकारको सरकारी कार्यालय अगाडि लगेर फोहोर फाल्दै होइन। अब काठमाडौँ उपत्यकाको जनताले काठमाडौँ महानगरपालिकाको मेयरले फोहोर व्यवस्थापनको निमित्त चाहिँ भूमिका खेलेन, रातभरि जाँड खाएर चाहिँ घरमा दिनभरि सुतेर बस्यो भनेर बालेन शाहको गेट अगाडि लगेर फोहोर फाल्यो भने के गर्ने? अब फाल्दै फाल्दैन। हेर्नुहोस्, हिजो उनीहरूले सिकाए होइन, फेरि उनीहरूले सिकायो नि, एक ट्रिपर फोहोर लगेर सरकारी कार्यालय अगाडि लगेर उनीहरूले राखिदियो कि होइन? अब भोलिबाट जनताले काठमाडौँ महानगरपालिकाले भने जस्तै घरभित्र फोहोर थुपारेर राख भनेर मान्छ? कहिलेसम्म थुपारेर राख्ने घरभित्र? घरभित्रबाट फोहोर बाहिर ननिकाल्नु अरे, के निकाल्ने त? हेर्नुहोस् त, एउटा घरमा 5-6वटा परिवार हुन्छ, बच्चा हुन्छ, बिरामी हुन्छ, वृद्ध वृद्धा हुन्छ, ज्येष्ठ नागरिक हुन्छ। अब कोठै पछि फोहोरका डङ्गुर भइसक्यो। हेर्नुहोस्, अनि त्यो फोहोरको डङ्गुर उठाउन महानगरपालिका पैसा तिर्छु, फोहोर व्यवस्थापन गर भने हो न जनताले पैसा तिरिरहेछ नि मासिक रूपमा। अनि त्यो गर्दैन भने अब भोलिबाट के गर्ने? सबै लाइन लाएर बालेन शाहको घर अगाडि गएर फोहोर फालिदिने हो के हो? सिका त बालेनले नै हो। त्यस कारणले गर्दाखेरि यो के कुरा गर्दाखेरि त्यसको फिडब्याक के आउँछ भन्ने कुरा उनले सोच्न पर्छ। जनतालाई भेट्दै नभेट्ने महाराजा हो, श्री तीन हो, के हो भने क्या? श्री तीन हो भने क्या? श्री पाँच हो भने क्या? राजाले त भेट्थे जनतालाई, उनी को हो क्या? मोदी जनतालाई भेट्न गइरहेको हुन्छन्। हेर्नुहोस्, सबैभन्दा क्रूर शासक भनेको चाहिँ तपाईँको किमजोङ उन चाहिँ जनतामा चाहिँ जोडिरहेको हुन्छन्। अनि बालेन शाहको हेर्नुहोस्, दिनभरि भट्टीमा चाहिँ तपाईँको चाहिँ समय बिताउने मान्छेले त्यही समय जनताले दिँदा के हुन्थ्यो, जनतासँग भेटघाट गर्दाखेरि के हुन्थ्यो हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब यहाँ कुलमान घिसिङले इनिसिएसन लिनुपर्ने होइन, तर महानगरपालिकाको मेयर चाहिँ तपाईँको सुतेर बस्ने, स्ट्याटस लेख्ने सुतेर बस्ने, उसलाई कुनै जिम्मेवारीको बोधै छैन। त्यस कारणले गर्दाखेरि जबसम्म मान्छेमा चाहिँ समाजमा जोडिने होइन र चाहिँ त्यो राजनीतिक चिन्तन हुँदैन। मैले त डे फर्स्ट नै भनेको थिएँ कि हर्क साम्पाङ भनेको भुइँ मान्छे, ऊ भुइँबाट आएको। हेर्नुहोस्, बालेन शाह भनेको स्टेजबाट आएको मान्छे हो। त्यो स्टेजबाट आएको मान्छेले भुइँको मान्छे देख्दैन क्या। उसले के सोध्छ भन्दा म भुइँको मान्छेभन्दा माथि हो भनेर सोध्छ। किन भन्दा भुइँको मान्छे तल हुन्छ, स्टेजको मान्छे माथि हुन्छ, त्यो सोध्छ। त्यस कारणले गर्दा उनले जनतासँग त्यो ढङ्गको कोअर्डिनेसन गर्न सकेनन्। मैले पहिला पनि भनेको थिएँ, अब अहिले पनि त्यही कुरा लागू भयो। हेर्नुहोस्, जिम्मेवार भएर कुलमान घिसिङ फिल्डमै खटिरहेछन्। हेर्नुहोस्, यसरी हो नि आफ्नो चाहिँ क्षमता देखाउने होइन। हुन त चाहिँ विद्युत महसुलको सन्दर्भमा उनले पनि अब त्यो गर्न नसकेको के हो, त्यो त्यसको चाहिँ तपाईँको चाँडै समाधान खोज्न पर्छ होइन। त्यो बिजुली काटेर मात्रै समस्याको समाधान हुँदैन। उद्योगिक व्यवसायलाई रुवाएर, लेमेनलाई रुवाएर होइन, बिजुली काटेर उद्योग चलाउन नदिएर रोजगारी खोसेर त्यसको समस्या समाधान त हुँदैन। त्यतापट्टि पनि लाग्नु पर्ने छ, त्यसको निमित्त प्रधानमन्त्रीले इनिसिएसन लिनुपर्छ होइन। तर यो अहिले जुन फोहोर व्यवस्थापनको कुरामा बन्चरे डाँडामा आफै जो कुलमान घिसिङ गए नि, हिजो त स्टन्टको निमित्त त मेयरमा निर्वाचित हुने बित्तिकै उनी आफै गाडी लिएर गए होइन। बालेन शाह फुलमाला केही लाउँदिनँ, म चाहिँ फोहोर व्यवस्थापन गर्छु भनेर बन्चरे डाँडा गए होइन। अनि अहिले चाहिँ किन चाहिँ तपाईँको चाहिँ गुड चाहिँ स्याटरडे बनाएर बस्या त हेर्नुहोस्। अनि यस्तो बेलामा जति बेला समस्याको गाँठो फुर्याउनु पर्ने छ, समाधान गर्नुपर्ने छ, अनि त्यति बेला चाहिँ तपाईँको सुतेर बस्ने, चिनिन्द्रामा बस्ने, कुम्भकर्ण शैलीमा बस्ने, त्यो त मिल्दै मिल्दैन नि। त्यस कारणले गर्दाखेरि यो संवेदनशील विषय हो क्या, यो हाम्रो आन्तरिक विषय मात्रै भएन, उनले सबै छोए के। हेर्नुहोस्, हाम्रा उत्तर र दक्षिणका छिमेकीलाई छोए, अमेरिका छोए होइन, यी दलका नेताहरू छोए, तर त्यो छोइरहँदा पनि मधेसवादी दललाई छोएन।
यो स्थानीय तहको यो
फेरि यहाँ नस्लीय चिन्तन उनले त्यहाँ प्रवेश गराइहाले। भनेपछि उनको भेस्टेड इन्ट्रेस्ट के हो? र तपाईँलाई म अर्को कुरा पनि भन्छु कि तपाईँ यो कुरा रेकर्डमा राख्नुहोस्, लेखेर राख्नुहोस्, जुन शक्तिले हिजो तपाईँ हामीलाई धर्मको नाममा जुदायो, जुन शक्तिले तपाईँ हामीलाई अस्ति 23 र 24 गते उमेरको आधारमा जुदायो, जेनजी भन्यो, जेन एक्स भन्यो, जेन वाई भन्यो, जेन अल्फा भन्यो, परिवारै फुटाइदियो क्या। हेर्नुहोस्, परिवारैभित्र पनि फुट्ने परिस्थिति भयो नि, उमेरले चाहिँ परिवार फुटाइदियो। त्यही शक्तिले अब जातको आधारमा देशमा फेरि एकचोटि रक्तपात गर्दैछ। अनि यहाँ ठ्याक्कै बालेन शाहको स्ट्याटसमा नस्लीय चिन्तन देखिया छ। हेर्नुहोस्, हेर्नु होला, निकट भविष्यमै नेपालको सुरक्षा संयन्त्रले, गुप्तचरदेखि लिएर सम्पूर्ण निकायले यसको राम्रो अध्ययन गरोस् र नेपालको रक्षा मन्त्रालय, गृह मन्त्रालयले यसको राम्रो अध्ययन गरोस् कि जुन शक्तिले हिजो धर्मको आधारमा Gen Z, Gen X, Gen Y भनेर उमेरको आधारमा र हामीलाई चाहिँ विभाजित गर्ने काम गर्यो, देशलाई खरानी बनाउने काम गर्यो, हामी बिच फुटायो, त्यही शक्तिले अब जातको आधारमा फुटाउँदैछ। त्यही जातीय गन्ध आउने हिसाबको बालेन शाहको स्ट्याटस छ। उनले मधेसवादी दललाई छोएनन्, अरू सबैलाई छोएको परिस्थिति छ।
अहिले यो सरकारको काम कारबाहीलाई सबले आलोचना पनि गरिरहेछन्। कतिपय गृहमन्त्रीको काम कारबाहीलाई फिटिक्कै रुचाएका पनि छैनन्। त्यस्तै डाक्टर निकोलस भुसालले सरकारका प्रधानमन्त्री र गृहमन्त्रीलाई खुल्ला चुनौती दिँदै हिजो आज 2 बजे माइती घरमा आन्दोलन गर्ने र केपी ओलीको घर घेर्ने भनेर जुन किसिमको उत्तेजक अभिव्यक्ति दिएका थिए, फेरि उनी माइती घरमा आन्दोलन गर्न अहिले जाँदा जाँदै त्यहाँ एकदम धरपकडको परिस्थिति भएको छ। यो निकोलस भुसाल कस्ता व्यक्ति हुन्? अहिले पछिल्लो समय उनको धेरै चर्चा हुन थालेछ।
अब मलाई हेर्नु, अहिले पछिल्लो समयमा होइन चाहिँ केही समाजका पात्रहरूको नाम लियो भने तिनीहरूको नाम लिँदा मात्रै पनि मुख खुला गर्नुपर्ने परिस्थिति हुन्छ भन्ने लाग्छ कि। हेर्नुहोस्, हिजो त्यत्रो देवत्वकरण गऱ्यौँ बालेन शाहलाई, अब अहिले उनको नाम लिँदाखेरि मुख खुला गर्नुपर्ने परिस्थिति भएको छ होइन। अब अरू अरू पनि समाजमा यस्ता पात्रहरू छन् जसले अराजकता मचाउने होइन, चाहिँ तपाईँको चाहिँ त्यो अभिव्यक्ति पनि हेर्नु, अभिव्यक्ति स्वतन्त्रता छ भन्दैमा जे पाए त्यही बोल्ने के, जथाभावी बोल्ने। हेर्नुहोस्, मैले सोसियल मिडियामा देख्दै थिएँ कि कोहीले धुवाँ तानेर दिनभरि चाहिँ तपाईँको चाहिँ रमिता बनाउने, कसैले अर्को चाहिँ तानेर रातभरि रमिता बनाउने। हामी त यी दुईटाको रमिता हेर्दा हेर्दै जीवन जाने हो भन्दै थिएँ कि, स्ट्याटस लेख्दै थिएँ। हेर्नुहोस्, पत्रकारकै एउटा स्ट्याटस म हेर्दै थिएँ। त्यस कारणले गर्दा अब यस्ता व्यक्तिहरूको सन्दर्भमा चाहिँ म टिप्पणी गर्न चाहन्न, किन भन्दा अब उहाँहरू अब यही पेसै यही हो कि होइन, जति बेला पनि लाइभमा, जति बेला पनि सडकमा, जति बेला पनि मिडियामा हेर्नुहोस्, उहाँहरूलाई अब रोगै छ कि त्यस्तो होइन। त्यस कारणले गर्दा अब रोगै त्यो चेकै गर्नुपर्ने भयो कि हेर्नुहोस्, हुन पनि सक्छ मान्छेलाई चाहिँ तपाईँको चाहिँ यो टर्चर खप्न सक्छ, त्यो मानसिक रोगमै चाहिँ तपाईँको चाहिँ लागेको पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि अब उहाँहरू चाहिँ तपाईँको चाहिँ हामी चाहिँ देशको लागि भन्नुहुन्छ, जनताको लागि भन्नुहुन्छ, घरि चाहिँ तपाईँको फलानु ठिक भन्दै उता पुगेको देखिन्छ, फेरि के पाएन, के कुरा मिलेन, के मुद्दा मिलेन, फेरि सडकमा आउनुहुन्छ। हेर्नुहोस्, हामीले पनि भनेको छौँ भन्न त कि 23 गतेको घटना घटाउने जति ठुलो अपराधी हो त्यत्तिकै ठुलो अपराधी 24 गतेको घटना घटाउने पनि हो। 24 गतेको घटना घटाउनेहरू पक्राउ परेका परै छन्, तर 23 गतेको घटना घटाउनेहरू किन पक्राउ परेन? हाम्रो प्रश्न त्यो हो। तर त्यो भने भन्दैमा देश त एउटा विधि कानुन अन्तर्गत चलाएको छ नि। फलानुको घर घेर्न जाउँ, माइतीघर मण्डलमा भेट भएर हेर्नुहोस्, रमेश लेखकको घर घेर्न जाउँ, केपी शर्मा ओलीको घर घेर्न जाउँ भनेर यता भनिरहँदा फेरि उता चाहिँ एमालेका पनि नेता कार्यकर्ताले किमा बनाउँछौँ भनिरहेछन्, कबाब बनाएर चाहिँ तपाईँको चाहिँ तराईको कबाब जस्तो बनाउँछौँ भनिरहेछन्। हेर्नुहोस्, भनिसके पछाडि त यसले त फेरि पनि चाहिँ तपाईँको शान्ति बिथलिने भयो, सुरक्षामा चुनौती प्रकट हुने भयो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो भइरहेको चिजलाई हामीले सम्हालेर हेर्नुहोस्, अब जति चाहिँ तपाईँको बिग्रिनु थियो बिग्रिसक्यो, अब बिगार्ने ठाउँ के बाँकी छ र? हेर्नुहोस्, के जलाउन बाँकी छ? हेर्नुहोस्, कसको घर जलाउन बाँकी छ? कुन उद्योग व्यवसाय जलाउन बाँकी छ र? अब फेरि आन्दोलन भने त्यत्रा मरिसक्यो, फेरि कसलाई मार्नको निमित्त? हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो चाहिँ इनफ is enough भयो क्या। अब समाधानको बाटो खोजौँ।
आन्दोलन त पुगेकै छैन अरे। आज दुर्गा प्रसाईले एउटा पत्रकार सम्मेलन गरेर यो 23 गते र 24 गतेको आन्दोलनको पछाडिको कारण यस्ता यस्ता छन्, अब मङ्सिर 7बाट हामी अर्को आन्दोलन गर्छौँ भन्दैछन्। के दुर्गा प्रसाई फेरि कस्तो अभियान गर्दैछन्? उनले उठाउने केही मुद्दाहरू त ठिकै जस्ता नि लाग्थे, फेरि यो रमिता फेरि देखाउँदैछन् कि यो देशलाई भड्खालोमा हाल्नेतिर लाग्दैछन्।
अब हेर्नु, सबै मलाई के लाग्छ भन्दा सबैको उद्देश्य यो देश नरहोस् भन्ने हो कि देशै कतै चाहिँ तपाईँको चाहिँ विलय गराउने उद्देश्य हो कि, अथवा देशमा स्थिरता कहिल्यै नआओस्, खालि अस्थिर भइरहोस्, यस्तै चाहिँ तपाईँको हुलदङ्गा भइरहोस्, भाँडभैलो भइरहोस् भन्ने मात्रै हो कि, अथवा उहाँहरूको भेस्टेड इन्ट्रेस्ट चाहिँ मैले फलानु पाइनँ भन्ने हो? होइन भने अब फेरि पनि चाहिँ तपाईँको चाहिँ सडक सङ्घर्ष, तोडफोड, आगजानी, चक्काजाम, बन्द हडताल, हेर्नुहोस् अब कसले थेग्न सक्छ? नेपालले थेग्न सक्छ? अस्ति भर्खर भूकम्पबाट थिलथिलो भएको देश, त्यस पछाडि कोरोनाबाट थिलथिलो भयो, उता नेताले लुटेर अझै थिलथिलो बनाएका छन् भ्रष्टाचार गरेर। हेर्नुहोस्, मान्छे बेचिया छन्, उता धन्दा कल कारखाना बेचिया छन्, बेच्न बाँकी केही छैन होइन। अब यो परिस्थितिमा पनि फेरि पनि अनिश्चितकालीन चक्काजाम, फेरि पनि चाहिँ तपाईँको चाहिँ एउटा पछि अर्को पछि बिच भिडन्त, अब यसले कहाँ पुर्याउँछ मुलुकलाई? अब सबैको उद्देश्य यो देशलाई सोमालिया बनाउने होइन, चाहिँ तपाईँको सुडान हाइटी बनाउने हो भने त अब मेरो भन्नु केही पनि छैन। तैपनि एउटा जिम्मेवार नागरिकको हैसियतले अन्तिम समयसम्म बोल्न चाहिँ बोल्नुपर्छ, तर प्रतिवाद गर्नै पर्छ। होइन भने चाहिँ तपाईँको देश नेपाल भन्ने मुलुक चाहिँ भूगोलमै राख्ने हो भने, हेर्नुहोस्, भूगोलमै विश्व मानचित्रमै नेपाल भन्ने मुलुक राख्ने हो भने चाहिँ अब चाहिँ सबैले आफूले आफूलाई ममा भन्नु र वार्ता र संवाद मार्फत समस्याको समाधान खोजौँ। हेर्नुहोस्, अब सरकार पनि चाहिँ तपाईँको चाहिँ निरीह भएको जस्तो देखिन्छ। गृहमन्त्रीज्यूले अलि एक्सन चाल्न पर्ने, त्यो पनि एक्सन चालेको जस्तो देखिँदैन। 23 र 24 गतेको घटना त्यसै चाहिँ सामसुम भएर जाने भयो। हेर्नु, सगत त्यत्रा शहीद भए, ती शहीदका चाहिँ तपाईँको सपना सब चाकना चकनाचुर हुने परिस्थिति सिर्जना भएको छ। अब त्यस पछाडिको उपलब्धि के भन्दा उपलब्धि हातमा लाए शून्य। अब बल्ल बल्ल अलि चाहिँ तपाईँको सङ्लिन लाग्यो कि भन्दाखेरि अझ तपाईँको चाहिँ मेयरको त्यो अभिव्यक्ति आउँछ, अब अर्को अभियन्ताहरू भन्ने त्यो किसिमको अभिव्यक्ति दिन्छन्। यो त के छ, सबैलाई के परेको छ भन्दा यो मिडिया, यो चाहिँ तपाईँ मिडिया लभरहरू के हेर्नुहोस्, खालि चाहिँ पत्र पत्रिका चाहिँ तपाईँको अनलाइन चाहिँ युट्युबमा आफ्नो समाचार बनोस्, भाइरल हुने रोग।
मलाई अरू के भने एजेन्डा देख्दिनँ क्या, यो सबै भाइरल हुने रोग क्या हो त्यो लाग्छ कि होइन भने। अब सबैले समस्याको समाधान गर्न त निमित्त त वार्तामा बस्नुपर्ने हो नि त। खै त उहाँहरू वार्तामा बस्नु भएको, कोहीलाई 8-10 वटा मुद्दा लागेको छ, कोहीलाई चाहिँ तपाईँको चाहिँ भित्र चाहिँ जेल जाने भन्ने कुरा चाहिँ ससुराली गए जस्तो भएको छ, कसैलाई मामा घर गए जस्तो भएको छ। हेर्नुहोस्, यो चाहिँ तपाईँ पटक्कै चोर जस्तो के, हेर्नुहोस्, गइरहने आइरहने गइरहने आइरहने, त्यो मतलबै छैन जस्तो होइन, भित्र बसेर खान पाइहाल्छ, फेरि यिनका फेरि कामै केही छैन क्या हो फेरि। हेर्नुहोस्, जति बेला पनि सडकमा देखिन्छ, जति बेला पनि मिडियामा कराइरहेको हुन्छन्, मिडिया र सडकमा चाहिँ अनुहार देखाउन पाइएन भने फेरि पनि फेसबुक लाइभमा आइहाल्छन्। त्यस कारणले गर्दाखेरि अब यी सबै कुराहरूको समाधान चाहिँ त्यो सरकारले वार्ता मार्फत गर्नुपर्छ। अब एजेन्डाको हिसाबले भुइँ मान्छेको एजेन्डा उठाएछन् दुर्गा प्रसाईले। हेर्नुहोस्, लघुवित्त सहकारी मिटर ब्याजको कुरा त भुइँ मान्छेकै कुरा हो, त त्यो भुइँ मान्छेकै मुद्दा पनि त्यही ढङ्गले सल्टाउन सक्नु पर्यो र सरकार जिम्मेवार हुन पर्यो। हेर्नुहोस्, त्यो त फेरि सरकारको दायित्व हो नि त, नागरिकको जीवधनको सुरक्षा गर्ने होइन, घाँस बाँस कपासको ग्यारेन्टी गर्ने कुरा त त्यो त सरकारको दायित्व हो, त्यो त राज्यको दायित्व हो। राज्य पनि दायित्वबाट पछि हटेको हेर्नुहोस्, अनि अभिभावकले अभिभावकको भूमिका निर्वाह गर्न नसके पछाडिको परिस्थिति के भन्दा लथालिङ्ग घरको भत्ताभुङ्ग चाला भएको। हेर्नुहोस्, त्यो बाहेक म अरू केही पनि देख्दिनँ कि यसको चाहिँ क्विकली चाहिँ सरकारले रेस्पोन्स गर्नै पर्छ र समस्याको समाधान खोज्नुपर्छ। र अब नेपाल बन्द भन्ने कुरा सदाको लागि बन्द हुनुपर्छ। अब नेपाल खुल्ला छ, अब बन्द अब चल्दैन, चल्दै चल्दैन क्या, कसरी धान्न सकिन्छ? उद्योग धन्दा कल कारखाना चाहिँ अहिले सबै चाहिँ लाइन काटेर बत्ती बन्द गरेको छ। 130 को चाहिँ तपाईँको चाहिँ किलोको छड 260 पुगिसक्यो, 600 को सिमेन्ट 1200 पुग्ने भइसक्यो, 3000 को चामल भोलिबाट 6000 पुग्छ। हेर्नुहोस्, हाहाकार मचिन्छ। सागसब्जी हेर्नुहोस् त 300% चाहिँ अहिले भाउ बढाएको छ। सागसब्जी पसलमा जानुभयो भने तरकारी भाउ 300% बढाएको छ। हेर्नुहोस्, अनि अब उनीहरू हुने खाने छन्, अब कसरी गुजारा चल्छ थाहा छैन, आछ कराछ, भाँडभैलो मचाएको छ, यो कसरी समाधान हुन्छ क्या? त्यस कारणले गर्दाखेरि अब यत्रो जेनजी विद्रोहले पनि समाधान गर्न नसकेको अथवा त्यो समाधानतिर नगएको होइन, यो चाहिँ तपाईँको सरकार अथवा यहाँका यी शासकहरूले अब फेरि अब कत्रो विद्रोह खोज्या त। हेर्नु त, 27 घन्टामा 10 खरबको नोक्सान भयो, मानवीय क्षति त त्यस्तै भयो, त्यो त मूल्याङ्कनै हुँदैन, पैसामा त्यसको तुलना गर्नै मिल्दैन। हेर्नुहोस्, अब फेरि के जलाउने, के तोडफोड गर्ने, अनि के को निमित्त कसलाई दुःख दिने क्या? हुने खानेलाई त 3 वर्षै बन्द गर न, के फरक पर्छ हुने खानेलाई? तर हुँदा खानेलाई हेर त, जसले बिहान बेलुका चाहिँ तपाईँको चाहिँ छाक टार्नको निमित्त त्यही उद्योगमा गएर चाहिँ तपाईँको दिनभरि सिमेन्ट बोक्नुपर्छ, छड चाहिँ तपाईँ बोकेर चाहिँ लोड अनलोड गर्नुपर्छ, अथवा कच्चा पदार्थ चाहिँ तपाईँको चाहिँ त्यहाँ ओसार पसार गर्नुपर्छ, लोड अनलोड गर्नुपर्छ। उनीहरूको जीवन हेर त अहिले के भएको छ, उनका बालबच्चा कसरी चाहिँ स्कुल फी तिर्छन्, कतिको चाहिँ तपाईँको चाहिँ अब स्कुल पठाउन नसक्ने परिस्थिति भइसक्यो। करिब करिब चाहिँ 2 हप्ता भइसक्यो उद्योग धन्दा कल कारखाना बन्द भएको, समाधान खोज्न पर्दैन? प्रधानमन्त्रीज्यूले चाहिँ तपाईँको चाहिँ सर्वदलीय बैठक गरेर चाहिँ तपाईँको चाहिँ निर्वाचन भन्दा पनि अहिलेको तत्कालीन समस्या त्यो समाधान गर्नुहोस् न। तत्कालीन समस्या समाधान भएको छैन, कहाँ निर्वाचनको कुरा गर्नुहुन्छ तपाईँ? होइन, निर्वाचन गर्न त संरचना हुन पर्यो नि, निर्वाचन भन्दैमा हुन्छ?
अब उहाँले त मन्त्री पनि नियुक्ति गरिसक्नु भएको छैन, मन्त्रीमण्डलै पूर्णता दिन सक्नु भएको छैन। अहिले रक्षा बमलाई मन्त्री बन्न रोकेको सुदन गुरुङको भिडियो अडियो भनेर एउटा सार्वजनिक भइरहेछ। के हो फेरि सुदन गुरुङको?
हो त्यही त, अस्ति प्रधानमन्त्रीज्यूको अभिव्यक्ति आयो क्या, दुईटा अभिव्यक्ति चाहिँ तपाईँ हामी पनि चाहिँ तपाईँको चाहिँ सिरिङ्ग हुने खालको यस्तो हो र भन्ने टाइपको अभिव्यक्ति आयो। अब प्रधानमन्त्रीज्यू आफै भन्नुहुन्छ, बालेन शाहले मलाई आमा भन्छ, मैले चाहिँ उसलाई चाहिँ ए दिदी भन्छ, मैले उसलाई छोरा भन्ने गरेको छु, पहिला 5-6 पल्ट भेट भयो, प्रधानमन्त्री भइसकेपछि 2 पल्ट भेट गरेँ भन्नुहुन्छ। अनि प्रधानमन्त्री आफै फेरि पछाडि के भन्नुहुन्छ भन्दा उसले भने चाहिँ सबै कुरा मानिदिन पर्ने रे, हामीले भनेको कुरा चाहिँ सुन्दैन भन्नुहुन्छ। हेर्नुहोस् है, यहीँ कन्ट्राडिक्सन। अनि एकछिन पछाडि के भन्नुहुन्छ प्रधानमन्त्रीज्यू आफै भन्दा यो जेनजी पनि को हो को हो, सुरुको जेनजी अर्कै थियो, अर्को अहिलेको जेनजी अर्कै छ, एउटा पक्ष आउँछ फलानुलाई मन्त्री बनाउनु पर्यो भन्छ, अर्को पक्ष आउँछ त्यसको नाम तुरुन्त काट भन्छ, प्रधानमन्त्रीज्यूले भन्नुहुन्छ। हेर्नुहोस्, अब उहाँलाई नै गलपासो भइसकेको छ क्या, कति कुरा सुन्ने क्या। उरिन्ठौला केटाहरू आउँछन्, हेर्नुहोस्, उपरखुट्टी लाएर बस्छन्, रातिको 11-12 बजीसम्म चाहिँ बलौटार छोड्दैनन्। हेर्नुहोस् त, 73 वर्षको चाहिँ तपाईँ ज्येष्ठ नागरिक प्रधानमन्त्री हुनुहुन्छ, उनीलाई समयमा सुत्न पर्ने होला, भोलि बिहान समयमा उठ्न पर्ने होला, कार्यतालिका होला एउटा देशको प्रधानमन्त्रीको, आन्तरिक बाह्य भेटघाट गर्नुपर्ने होला। हेर्नुहोस्, तर अब यो किसिमको चाहिँ तपाईँको चाहिँ अल्झनमा उहाँ पर्नु भएको छ। त्यसले गर्दा म के देख्छु भन्दा अब उहाँले पहिला रियल जेन्जीहरू को हो त्यसको किताब गरेर त्यो बाहेक अरू कसैलाई पनि बालुवाटार प्रवेश निषेध गर्नु पर्यो क्या। यी जेन्जीको नाममा चाहिँ तपाईँको चाहिँ मन्त्री फलानुलाई बना फलानुलाई बना भनेर चाहिँ जाने महानगरपालिकाको मेयरलाई पनि बालुवाटार ढोका बन्द गर्दै हुन्छ। हेर्नुहोस्, अरू को को जान्छन्, दूतावासको जान्छ भने उनीहरूलाई पनि बन्द गर्दै हुन्छ। त्यो खुट्टा ढक्नेहरू, पानी बाँड्न जानेहरू तिनलाई पनि बन्द गर्दै हुन्छ। हेर्नुहोस्, यी सब धुवाँ उडाउने खाल रहेछन् क्या। हेर्नुहोस् त, त्यो अर्को पनि अस्ति धुवाँ उडाइरहेको थियो पुस पुस। हेर्नुहोस्, धन्न त्यसको स्ट्याटस चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ यो ढङ्गको आएको छैन। त्यस कारणले गर्दा यो त सबै के देखियो भन्दा यो भइरहेको यो ऋषिमुनिको देश, गौतम बुद्धको देश होइन लाई सबै मिलेर चाहिँ तपाईँको त्यो गिद्धले लिछे जस्तो लिच्ने र अस्तित्व नामानेट बनाउने जस्तो देखियो। योभन्दा चाहिँ नेपालीको भाग्य भविष्यको निमित्त, आर्थिक विकासको निमित्त, दिगो शान्तिको निमित्त यो के भएको रहन्छ हेर्नुहोस्, सबै चाहिँ तपाईँको आफूलाई नै चाहिएको रहेछ। हेर्नुहोस्, कोही पनि अहिले हेर्नु न, यत्रो चाहिँ त्याग पछाडि आएको सरकारमा कमसेकम 60% चाहिँ जेन्जीका घाइते अपाङ्ग शहीदका परिवारका हुन पर्दैन? खै त शहीद घाइते अपाङ्गको परिवार चाहिँ कोही योग्य छैन। अनि काठमाडौँको रैथाने नेवारको प्रतिनिधित्व खोइ यहाँ हेर्नुहोस् त, त्यहाँ पनि छैन। भनेपछि पछाडि त सबै के छ भन्दा मेरै गोरुको पछि 12 टक्का भन्ने, मै खाउँ मै लाउँ सुख सहेलो मोज मै गरौँ भन्ने, त्यो बाहेक अरू केही पनि चाहिँ तपाईँको चाहिँ यो आन्दोलनको उपलब्धि होइन रहेछ। उनीहरूले सोचेको त्यो केही पनि कुरा हुँदै होइन रहेछ। हेर्नु, सबै म र मेरो, कि म हुन पर्यो कि भने मैले सिफारिस गरेको मान्छे हुन पर्यो, होइन भने बालेन शाहले दबाब दिनुपर्ने कारण के? प्रधानमन्त्रीलाई उनको आन्दोलन हो यो, बालेनले गरे आन्दोलन हो, बालेन जेनजी हो, सुदन गुरुङ जेनजी हो, त्यहाँ मन्त्री भएकाहरू सबै हजुरआमा चाहिँ हजुरबाहरू छन्, उनीहरू जेनजी हुन्। हेर्नुहोस् त, अनि बल्ल बल्ल चाहिँ तपाईँको एउटा जेनजी मन्त्री, उनमा पनि चाहिँ त विभिन्न विवाद आइरहेकै छ। भनेपछि पछाडि त अब यो त सबै के भन्दा हाइज्याकरहरूले आन्दोलन मात्रै हाइज्याक गरेनन्, आन्दोलनको उपलब्धि पनि हाइज्याक गरिसके पछाडि आज हामी यो जटिल परिस्थितिमा पुगेका छौँ। यसको समाधान हामीले आन्तरिक रूपमा खोज्नुपर्छ र त्यो भनेको म फेरि पनि भन्छु कि अहिलेको यो सरकारबाट यो जुन किसिमको चाहिँ चुनौतीको पहाड छ, यो चुनौतीको पहाड पर्गेल्न सकिँदैन। तत्काल सबै पक्षलाई समेटेर गोलमेज सम्मेलन गरेर एउटा चाहिँ तपाईँको चाहिँ स्वतन्त्र व्यक्ति खोजेर जेनजीको पनि कमसेकम 50% प्रतिनिधित्व हुने गरी एउटा सरकार निर्माण गरेर चुनावमा जानुपर्छ। अहिलेकै यो सरकारबाट चाहिँ खुट्टी देखेर चाल पाइसक्यो, यो चाहिँ पार लाग्ने अवस्था म देख्दिनँ।
हवस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद।
धन्यवाद, नमस्कार।